यति बेला घरज्वाइँ मुभी 9 दिनमा प्रवेश गरेको छ, 8औं दिन पुरा गरेर 9औं दिनमा प्रवेश गरेको छ। फिल्म अहिलेसम्म आइपुग्दा फिल्मले कति कमायो त? विशेष गरी हिजो शुक्रबारको दिन फिल्मले धमाका मचाउन सफल भयो कि भएन? फिल्मको हिजोसम्म टोटल बक्स अफिस कलेक्सन कति भयो? आज शनिबारको दिन फिल्मले कति कमाउने सम्भावना छ? यो फिल्मको लागि दर्शकहरूको क्रेज बढ्दै गइरहेको छ कि घट्दै गइरहेको छ? अहिले त फिल्म एकदम विवादमा पो आउन थाल्यो। विशेष गरी गुरुङ समुदायले यो फिल्मका केही दृश्यहरूलाई लिएर आपत्ति जनाएको पाइएको छ। त्यो के दृश्यलाई लिएर आपत्ति जनाएका छन् त, र के आपत्ति जनाउनु ठिक थियो कि थिएन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै बले सही कुरो साङ्लो भोरो सही कुरो बले भनिन्छ, मान्छेको चाहिँ विवाहपछि भाग्य चम्किन पनि सक्छ यदि स्त्री सही पर्यो भने।
हो हो।
हो, त्यस्तै भएको छ हाम्रो बलुलाई। बलुको भाग्य चम्केको छ, उनले नयाँ फिल्म खेल्ने भएका छन्। सकिगो टिमले नयाँ फिल्म बनाउने भएको छ। कुन फिल्म बन्दैछ त, कहिले रिलिज हुँदैछ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा हामी घरज्वाइँ मुभीको अब बक्स अफिस कलेक्सनबाट चाहिँ आजको भिडियोलाई सुरु गरौँ। घरज्वाइँ मुभी अब 9 दिनमा प्रवेश गरेको छ। हिजोको दिन शुक्रबारको दिन कति कमायो फिल्मले, टोटल बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा बताइदिनुहोस्।
हिजो शुक्रबारको दिनमा चाहिँ एकदमै अब ठिकठाकै गऱ्यो भन्नु पऱ्यो है। हिजोको दिनमा चाहिँ एकदम बवाल चाहिँ गर्न सकेन होइन, ठिकठाकै गर्यो। किन भन्दा अरू नयाँ फिल्महरू पनि रिलिज भयो हिजो, बलिउड हलिउड होइन, त्यसैले पनि अलिकति थोरै असर परेको थियो हिजोको दिनमा होइन।
हो,
हिजोको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है।
10 लाख, वाउ।
र चलचित्रको टोटल भनेको चलचित्रको चाहिँ 2 करोड लगभग 45 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ।
टोटल कति भयो?
अब अफिसियल रूपमा निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन कहिले सार्वजनिक गर्छ, कति सार्वजनिक गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर यो चलचित्रले यति बेला बक्स अफिसमा आगो नै बालिरहेको छ भन्दा पनि फरक नपर्ला है।
अनि कतिपयले त कमेन्ट गरेको हामीले पाइन्छ नि सर, त्यहाँ कतिपयले त होइन फिल्मले त 3 करोड कमाइसकेको छ, 5 करोड कमाइसकेको छ, निर्माण टिमले भनिसकेको छ भन्छन्।
यस्तो छ के निर्माण टिमले यस्तो छ, निर्माण टिमले अफिसियल रूपमा सार्वजनिक गरेको भनेको 2 दिनको मात्रै हो है।
के हो खास त्यो? निर्माण टिमले त
2 दिनको 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर निर्माण टिमले जानकारी दिएको छ। त्यसभन्दा पछाडि कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन, बुझ्नुभयो नि। त्यसपछि भएको छैन, ढुक्क हुनुहोस्। अब कसैले 5 करोड कमायो भन्छन्, कसैले 4 करोड भन्छन्, कसैले 2 करोड भन्छन्, कसैले कमाएकै छैन यो फिल्मले भन्छन् होइन।
तर फिल्मले कमाएको छ यो विषयमा चाहिँ
तर फिल्मले कमाएको छ, बवाल कमाएको छ। अहिलेसम्म चलचित्रले जस आफ्नो लगानी उठायो है, लगानी उठायो। अब बाँकी चाहिँ अब कमाउने काम त अझै छँदैछ है।
छँदैछ। जे 2.5 करोडसम्मको कलेक्सन गर्यो
अहिलेको समयमा 2.5 करोड बराबरको चलचित्रले कमाइ गर्यो। आजको दिनमा असली धमाका हुनेवाला छ है।
है।
आजको दिनमा चलचित्रले करिब 50 लाख बराबरको ग्रस कलेक्सन गर्ने लगाएको छ आजको दिन, आज शनिबारको दिनमा।
आज शनिबार
किन भन्दा सबै हल हाउसफुल छन्, बिहानदेखि नै सबै हलहरू हाउसफुल छन्, भरिभराउ छन्।
है, है,
असली धमाका हुने दिन त आज हो है।
वाउ
त्यसैले पनि अब आजको बेलुकासम्म चलचित्रले चाहिँ टोटल कमाइ भनेको 3 करोड भन्दा माथि गर्नेछ है आजको दिनमा
वाउ, आज 3 करोड कलेक्सन क्रस गर्ने भयो, वाउ।
गर्नेछ। त्यही भएर पनि यो फिल्मले बवाल गरेको छ भन्दा पनि फरक नपर्ला। तर अब अफिसियल रूपमा चाहिँ 2 दिनको मात्रै बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ है।
अनि सर अब यहाँनिर फेरि अलिकति बिचमा फेरि हल्का विवाद आयो नि सर।
हो के
अलिकति गुरुङ समुदायले चाहिँ त्यहाँभित्रको विशेष गरी रोधी घरको विषयलाई लिएर अलिकति चाहिँ आपत्ति जनाएको छन् भनेको छ। के छ यो विषयमा त अहिले तपाईँले स्पष्ट पारिदिनुहोस् त।
हो कि अब यो विशेष गरी यो समस्या उनीहरूले अब होइन अलिकति हामीलाई यो चाहिँ अलिकति ठिक लागेन भन्ने कुरा गरे होइन।
तमुदी नेपालले चाहिँ विज्ञप्ति पनि एउटा चाहिँ पत्रै चाहिँ जारी गरेको रहेछ भन्ने चाहिँ कुरो आएको छ।
हो हो त नि। अब उनीहरूले भनेका छन् होइन, विशेष गरी गुरुङ समुदायले के तमुदी नेपालले भनेको छ होइन, फिल्म घर ज्वाइँ रोधी संस्कृतिसँग सम्बन्धित संवाद र दृश्यलाई लिएर उनीहरू चाहिँ त्यो कुरा चाहिँ अलिकति चित्त पराएका छैनन् कि होइन।
खास खास के छ र त्यस्तो त्यसमा?
रोधीमा नकारात्मक वा भ्रमक रूपमा प्रचार गरिएको भन्दै गुरुङ समुदायको संस्था तमुदी नेपालले यसमाथि प्रश्न चिन्ह उठाएको छ अरे है। रोधी गुरुङ समुदायको पवित्र एवं सामाजिक सामुदायिक संस्कृति भएको सम्मानजनक र जिम्मेवार साथै सिक्ने सिकाउने, श्रम विभाजन गर्ने, सामुदायिक निर्णय गर्ने, दुःख सुख आदान प्रदान गर्ने, नीति निर्णय गर्ने सामाजिक धरोहरलाई केही कसैले कुनै प्रसङ्गसँग गलत प्रयोग, प्रस्तुति र प्रचार नगर्न अनुरोध गर्दछौँ। अध्यक्ष हुमबहादुर गुरुङले हस्ताक्षर भएको चाहिँ विज्ञप्ति जारी गरेका छन् रे है।
विज्ञप्ति नै जारी गरे है।
विज्ञप्ति नै जारी गरेका छन् यसमा है।
हो, जो समुदायको एउटा संस्कृतिलाई गलत रूपमा प्रचार गरियो जस्तो टाइपले।
हुमबहादुर गुरुङ गलत रूपमा प्रयोग गरियो भनिएको छ होइन।
अब यो त अब ठ्याक्कै हामीलाई थाहा भएन, अब यो जो गुरुङ समुदायमा छन्, जो मगर समुदायमा छन्, अब उनीहरूलाई थाहा होला यसको बारेमा होइन। हामीलाई चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन यो अब कस्तो हो के हो होइन र। अब गलत तरिकाले प्रयोग गरेको छ अथवा यसलाई सही तरिकाले प्रयोग गरेको छ के छ, अब त्यो छ अब भनौँ न तमुदी नेपालले अब प्रेस विज्ञप्ति नै अब निकालिसकेपछि होइन र, अब यसमा समाधानी त केही होला नि त होइन र, केही होला नि त, अब यसको बारेमा चाहिँ पछि थाहा होला।
अलिकति त्यहाँ थोरै त्यो देखिन्छ देखिन्छ कि सर, किनभने रोदी भन्ने बित्तिकै अलिकति त्यहाँ कस्तो देखाएको छ भने रोदी गाएर अनि सुत्छन् कि राति सँगै केटाकेटी सँगै सुत्छन् कि, त्यो दृश्यहरू हुन त अब त्यो रुकुमतिरको त्यही कल्चर होला देखाइदिएको होला होइन, अब जे छ त्यही देखाएको होला।
हो हो
तर त्यो देखाउँदा नै अलिकति रोदी भनेको चाहिँ थोरै अलिकति अश्लील हुन्छ नि, केटाकेटी युवा युवतीहरू चाहिँ अलिकति थोरै त्यहाँ चाहिँ एउटा माया प्रेम गर्ने, थोरै चाहिँ अश्लीलताको चाहिँ कृत्य गर्ने टाइपको चाहिँ देखिएको चाहिँ त्यहाँ चाहिँ छ है, छन चाहिँ हल्का मलाई पनि त्यो लागेको चाहिँ हो।
हो हो
त्यो पाटो देखाउनु चाहिँ अलिकति त्यसरी देखाउनु चाहिँ अलिकति उचित हो थिएन कि भन्ने चाहिँ हो।
त्यही त नि अब
सँगै सुतेको पनि देखाएको छ केटाकेटी, थाहा छ नि तपाईँलाई?
हो अब रोदीमा अब
त्यो के अरे ऊ त्यो के अरे त्यो बुद्धि तामाङ र त्यो एउटा केटी पनि सँगै सुत्छ, त्यसपछि हिरो हिरोइनले सँगै सुत्छ रोदी गएपछि, त्यसरी सँगै सुतेको देखाउनु त अलिकति उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यो संस्कृतिको अलिकति थोरै त्यो छाडापनलाई अलिक देखाए जस्तो लाग्यो कि, त्यस्तो चाहिँ गर्न नहुने हो जस्तो चाहिँ मलाई पनि लागेको थियो अलिअलि, तर पनि अब होला, अब यस्तै खालको होला, अब चाहिँ हुन्छ नि
त्यही त नि अब है, अब थोरै त्यही कल्चरै त्यस्तै होला होइन र।
अब जो युवतीलाई पनि उठाएर लिएर जाने भन्ने टाइपको छ नि, घिसारेर लिएर जाने पनि भन्छ नि अझै त्यो उसले त बुद्धि तामाङले, त्यो होला जस्तो लाग्थ्यो। तर यो सही चाहिँ एउटा चाहिँ कुरा चाहिँ उठाएको हो है तमुदी नेपालले जस्तो लाग्छ मलाई चाहिँ। तर देखाउन एकदमै नराम्रै देखाएको त छैन, तर थोरै नेगेटिभिटी चाहिँ परेको चाहिँ छ है यसमा चाहिँ रोदी संस्कृतिप्रति चाहिँ, हो कि
त्यही त नि हो त नि। अब अझै यो संस्थाले के भनेछ भन्दा, तमुदी नेपालले के भनेको छ भन्दा होइन, त्यस्तै आगामी दिनमा संस्कृति, सभ्यता, मौलिकता होइन, ऐतिहासिकसँग सम्बन्धित फिल्मको प्रस्तुति गर्नु पूर्व होइन सम्बन्धित समुदायसँग समन्वय गर्न गराउन समेत चलचित्र विकास बोर्ड र सेन्सर बोर्डलाई आग्रह गरेको छ अरे कि।
हो हो हो
यो सही हो। कुनै पनि अब एउटा समुदायको त्यो संस्कृतिलाई देखाउनुभन्दा पहिला यो ठिक छ कि छैन भनेर त्यही समुदायले मात्रै थाहा हुन्छ नि त, अरूलाई त हुँदैन नि त होइन, होइन।
हो
त्यही भएर त्यो गर्नुपर्छ भनेर भनेको छ होइन। अब
रोदी शब्दकै प्रयोग गरिदियो कि फेरि त्यही भएर होइन,
हो त नि, त्यही भएर अब समग्रमा अब फिल्म धेरै राम्रो छ होइन।
अलिकति
अब के गर्ने, अब कता कता अब मान्छेहरूबाट गल्ती पनि हुन्छ होइन, अब त्यसलाई खासै ठुलो रूप लिन पनि हुँदैन होइन।
त्रुटि हुन्छ हो।
तर अब
यस आगामी अबदेखि चाहिँ अलिकति थोरै यस्तो संवेदनशील कुरा सोच्नुपर्छ झन् चाहिँ लाग्छ है।
हो फेरि यो कस्तो हुन्छ भन्दा एउटा यो अब कुनै पनि जात जातिको कुनै पनि समुदायको होइन, अब यो एउटा संस्कृति कल्चरको फिल्महरू देखाउँदाखेरि यस्ता कुराहरू एकदम ख्याल गर्नुपर्छ कि होइन।
हो
यो किन भन्दा यो त हरेक समुदायले हेरेको हुन्छ नि त। जस्तो हामी ब्राह्मण समुदायबाट छौँ होइन, हामीले त ओहो गुरुङ मगरको त यस्तो हुँदो रहेछ भन्ने हामीलाई त त्यस्तो सोचिहालिन्छ नि होइन।
सोचियो हो
अरू समुदायको त त्यो सोध्छ नि त, उनीहरूले राम्रो देखायो भने राम्रो सोचिन्छ, नराम्रो देखायो नराम्रो सोचिन्छ।
हो हो
अब हामीले त के सोचिन्छ भन्दा ओहो ल यस्तो हुँदो रहेछ गुरुङ मगरको त यस्तो हुँदो रहेछ, रोदीमा गाउँदा गाउँदै त्यहीँ आ न बाआमाले कता गयो भनेर नखोज्ने, यताउता गर्ने नखोज्ने होइन, त्यस्तो हुँदो रहेछ भन्ने एउटा धारणा हुन्छ नि त। त्यही भएर नकारात्मक कुरालाई भन्दा पनि बढी सकारात्मक कुरालाई चाहिँ अब त्यस्तो चलचित्रमा फोकस गर्नुपर्छ होइन।
हो हो सही कुरा हो।
अब यसको बारेमा चाहिँ अब त्यही हो होइन र।
हो ठिक छ। अनि सर अब हामीले यो यसको त चर्चा परिचर्चा गऱ्यौँ होइन, अब ठिक छ हामी विषयवस्तुको फेरि अर्को प्रसङ्गतिर लागौँ। बलु सागर लम्साल बलुको त भाग्य चम्क्यो अरे भन्ने सुन्यो, बिहे गरेपछि त
बलु ए तेरिका, सागर लम्साल बलेको होइन, केही दिन अगाडि बिहा भएको के होइन, केही दिन अगाडि बिहा भएको होइन।
है, हामीले त्यो भिडियो पनि बनाएको थिएनौँ,
उनी फिल्ममा हिरो बन्नका लागि धेरै नै होइन
अहिलेसम्म हिरोको मौका उनले पाएको थिएन,
पाएको थिएन नि त, अब धेरै नै उनले कोसिस गरेका हुन् होइन। अब हिरो हुन्छु ह्यान त्यान भन्दै आ बलेले नै फिल्म बनाउने आदि इत्यादि कुराहरू नै आएका हुन् है।
तर म्युजिक भिडियो बाहेक अन्त अरू चान्स पाएको थिएन,
तर म्युजिक भिडियो बाहेक उनले अन्त कतै चान्स पाएका थिएनन् होइन,
टेलिफिल्म र म्युजिक भिडियो बाहेक अरूमा चान्स पाएको थिएन।
पाएका थिएनन्।
तर अब
अब बले हिरो बन्ने भएका छन् है।
बलेको चाहिँ के भएको छ भन्दा भाग्य चम्केको छ।
हो, र भाग्य चम्किने भएको छ।
के भएको छ भनिदिनुहोस् कसरी?
अब धेरैले अनुमान लगाएका छन् यो भाग्य चम्किनुको पछाडि बलेको श्रीमतीको हात छ होइन। किन भन्दा उनी एकदम भाग्यमानी रहेछन् कि उनको चाहिँ कुण्डली चाहिँ लास्टै मिलेको भनेर अनुमान लगाएछन् धेरैले होइन, जन्म कुण्डली मिलेकै हो।
हो, घरमा लक्ष्मीको आगमन भयो जस्तो टाइपको।
हो, त्यही भएर चाहिँ राम्रो भएको
हो नि, एउटा खासमा असल नारी घरभित्र भित्रिनु भनेको लक्ष्मी आउनु हो कि हो, साँच्चै कुरा हो होइन?
हो। हो, त्यही भएर हो, त्यही भएर अनि उनीहरूको अब यो दशा गर पनि एकदमै राम्रो भएर होला होइन, यताउता भएर होला होइन, बलेको चाहिँ भाग्य चम्कियो भनेर धेरैले हल्ला गरेका छन् त। के भएर चम्कियो त नि भन्दाखेरि सक्कीगोनीको जुन टिम छ नि, हो त्यो टिमले चाहिँ एउटा नयाँ फिल्म बनाउने घोषणा गरेको छ, लाज शरणम,
कसरी चम्क्यो त भन्नुहोस्? कुन फिल्म सर? लाज शरणम
जुन फिल्म चाहिँ शिवरात्रिको दिनमा रिलिज गर्ने समेत घोषणा गरिसक्यो है।
है।
भनेपछि अब तपाईँ आफै अनुमान गराउनुहोस्। अब
शिवरात्रिमा त आमा कडा हुने भयो त है।
कडा हुने भयो शिवरात्रिको दिनमा होइन।
है टक्क भनेपछि उखु पड्काउँदै हेर्नुपर्छ त्यो फिल्म त।
अब त्यसै गरी अब हामीले सक्की गोनीको टिमलाई ध्यात पड्काउँदै हेर्नुपर्छ। जस अब भनौँ न एउटा टेलिसिरियल सक्की गोनीको टिमलाई चाहिँ अब हामीले ठुलो पर्दामा देख्न पाउने भएका छौँ है।
राम्रो हो नि त सक्की गोनी त।
यस्तो हो नि सर यो
सक्की गोनी त हामी यसको फ्यान पनि हो नि त सक्की गोनी सिरियलको त।
हो। अनि यस्तो सानो पर्दाबाट ठुलो पर्दामा जान्छन् नि तिनीहरू प्रायः जसो सबै सफल हुन्नन्, तर हास्य कलाकार चाहिँ सफल हुन्छन् कि।
जसरी दिपक राज गिरी गयो नि होइन, तितो सत्यको टिम चाहिँ यता छक्का पन्जा यताउतामा होइन कस्तो सफल भएको छ होइन।
हो हो त नि। तितो सत्य दिपक राज गिरीले नि त पहिला अब त्यही तितो सत्य बनाउँथे, अहिले हेरौँ त नेपालको अब त्यति ठुलो कलाकार भइसक्यो होइन होइन। अब उनको फिल्म हलमा लागेपछि पुरै होइन
माग्ने बुढा अनि त्यसपछि यो मुन्द्रे यी सबै कहाँबाट त उदाएका हुन् त नि।
हो सबै टेलिसिरियलबाट आएका
फिल्म त अब अलिअलि खेल्न त खेल्छ, तर फिल्मबाट क्षेत्रबाट उनीहरू त्यति प्रख्यात भएको थिएनन् कि।
हो त नि।
उनीहरू चाहिँ के भए, जब हास्य कलाकारको रूपमा टेलिसिरियलहरूमा खेल्यो नि त्यसपछि फेमस भयो। अहिले उनीहरूको फिल्म आयो भने फाँडेर राख्छ नि त।
हो
माग्ने बुढाको फिल्म आयो भने फाँडेर राख्छ।
हो त नि। अब त्यस्तै जस्तै यिनीहरू पनि सफल हुन्छन् भनेर अनुमान लगाउन सकिन्छ है।
विशेष गरी अझै होइन सफल हुन्छन्, हुनु पनि पर्छ।
हो
नेपालमा कमेडी फिल्म पनि आउनुपर्छ। कमेडी फिल्म अलिक कमै आउँछ नेपालमा,
होइन, कमेडी फिल्म फेरि राम्रो चल्छ क्या नेपालमा होइन, किनकि लगभग गाउँले परिवेशको होइन अलिकति कमेडी फिल्महरू आयो भने राम्रो चल्छ कि नेपालमा।
बवाल हुन्छ। कमेडी फिल्म आउनुपर्छ होइन। हो, फिल्म हरेक क्याटेगोरीको आउनुपर्छ, कमेडी पनि आउनुपर्छ, सोसियल मेसेजवाला फिल्म पनि आउनुपर्छ होइन, रियलिस्टिक बेसको फिल्म पनि आउनुपर्छ, हिस्ट्रीको फिल्म पनि आउनुपर्छ, अब एक्सन मुभी पनि आउनुपर्छ, थ्रिलर मुभी पनि आउनुपर्छ, सब मुभी आउनुपर्छ। नेपाली चलचित्र क्षेत्रको विकास हुनु जरुरी छ।
हो सही हो, सही हो सर, सही।
के भन्नुहुन्छ तपाईँ यस विषयमा? लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा होइन, अब यदि तपाईँहरूले पनि चलचित्र घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु होला होइन। र जुन गुरुङ समुदायले अब यो आपत्ति जनाएको छ रोदीको बारेमा होइन, अब त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? तपाईँहरूलाई चाहिँ त्यो रोदीको सिन चाहिँ उत्कृष्ट लाग्यो कि लागेन, अथवा त्यो आपत्ति जनाउनु पर्ने कुरा हो जस्तो लाग्छ कि के लाग्छ? त्यसको चाहिँ एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.